हेलो नमस्ते। मौद्रिक नीतिपछिको बजार कस्तो रहन्छ त त्यो विषयमा हामी सरसर्ती अहिले डिटेलमा कुरा गर्छौँ। रेजिस्टेन्स पनि नजिक आइरहेको छ, कसरी अगाडि बढ्छ, जस माहौल चाहिँ राम्रो बनेको छ, मौद्रिक नीतिले केही पोजिटिभ भाइब्स पनि दिएको छ मार्केटमा है। तर एकैचोटि सबै खोलेको चाहिँ छैन। मौद्रिक नीतिले जुन त्यो 15 करोडको क्यापलाई 25 करोड बनायो होइन, अब त्यो हिसाबमा थोरै थोरै गर्दै खोल्दै बिस्तारै बिस्तारै पोजिटिभ सेन्टिमेन्ट भइहाल्छ नि भने जस्तो हिसाबमा चाहिँ मार्केटले अथवा मौद्रिक नीतिले भनेको जस्तो देखिन्छ। अब मार्केटमा के रहन्छ त, त्यसपछिको सिनेरियो के हुन्छ त भनेर हामीले डिटेल एनालाइसिस सेक्टर वाइज पनि हामी गरिहाल्छौँ होइन। त्योभन्दा अगाडि बिहिबारको मार्केटको स्टडी गर्ने हो भने बिहिबार सुरुदेखि नै जे होस् बढेको बढै 12:30 1 बजीसम्म लगभग बढ्यो होइन। त्यसपछि थोरै सेलिङ सेन्टिमेन्ट देख्यो, तर अन्तिमको आधी घन्टामा बढेरै क्लोज भएको थियो। अन्तिममा अब ब्याङ्कहरू पनि राम्रै बढेको थियो होइन। अब ब्याङ्कको लागि पनि राम्रै मौद्रिक नीति आएको छ। अब राम्रो भन्नाले एज इन अब आफ्नो विस्तार गर्नलाई ब्याङ्कहरूले आफ्नो जुन क्षमता हुन्छ नि, अब कति बाहिर कर्जा प्रवाह गर्न सक्छ, कति लगानी गर्न सक्छ होइन, आफ्नो लगानी विस्तार गर्न सक्ने क्षमता चाहिँ केही बढेको जस्तो देखिन्छ। हेर्ने हो भने त ब्याङ्कको ब्याजदर पनि घटिरहेको स्थितिमा पनि छ, मार्केटमा पोजिटिभ न्युज पनि आइरहेको छ। त्यो हिसाबमा चाहिँ मार्केटले अब यो R2 सम्म चाहिँ राम्रैसँग जान्छ जस्तो देखिन्छ है। नेप्सेको कुरा गर्दाखेरि भोल्युम पनि अस्तिको तुलनामा जस राम्रै भोल्युम आएको, बढेको छ भोल्युम पनि होइन। 9.6 बिलियन भनेपछि 9.5 अर्बको कारोबार पनि भएको छ। ब्याङ्किङमा पनि राम्रो कारोबार भएको छ। त्यो हिसाबले गर्दाखेरि अब अस्ति हाइड्रो बढ्यो, त्यसपछि अब ब्याङ्क बढ्यो होइन, सेक्टर रोटेटै भएको हो त भन्ने जस्तो देखिन्छ है। अब हामीले अब नेप्सेको कुरा गर्ने हो भने अब यो ब्लकमा होइन, त्यसपछि आएर यहाँबाट फर्किहाल्यो है, यहाँनिर कति किनौँ भन्यौँ होइन। त्यसपछि चाहिँ अब यो ब्लकमा जुन यसमा पनि रेजिस्टेन्स फेस गरेको थियो, तर अब यसलाई पनि पचाएर अगाडि बढिसकेको स्थिति छ है। अब जुन यो मर्निङ स्टार क्यान्डल बनायो नि त होइन, यहाँ यो क्यान्डलले, अनि त्यसपछि चाहिँ मार्केटले राम्रै पोजिटिभ सेन्टिमेन्टमा अगाडि चाहिँ बढ्यो है। अब भोलिको दिनमा पनि ग्रिन क्यान्डल सस्टेन गर्यो भने चाहिँ त्यो चाहिँ हाम्रो लागि चाहिँ पोजिटिभ सेन्टिमेन्ट हुन्छ है। ग्रिन क्यान्डलमै बस्नु पर्यो मार्केट। अब ब्याङ्कले बढाउला अथवा माइक्रो फाइनेन्सले बढाउला होइन, जुन पोजिटिभ भएको छ अहिलेको करेन्ट सिनेरियोमा, अब तिनीहरूले बढाउला र ग्रिन भयो भने चाहिँ हामी त्यसपछि मार्केट चाहिँ तल आउँदाखेरि जुन त्यसपछिको करेक्सन आउँछ नि, त्यसमा चाहिँ अब राम्रै एउटा जोन चाहिँ भेटाउँछौँ कि कहाँनिर किन्ने भन्ने कुरा चाहिँ भेटाउँछौँ होइन। त्यो हिसाबले चाहिँ मार्केटमा वेट गर्न सकियो, अथवा इन्ट्री लिँदै जाँदाखेरि पनि केही घाटा हुने, यो स्थितिमा इन्ट्री लिएर त केही मिड टर्मको लागि र लङ टर्मको लागि त केही घाटा हुने स्थिति छँदै नै छैन है। हाइड्रो पावरको कुरा गरौँ है। हाइड्रो पावरको कुरा गर्दाखेरि चाहिँ हामीले यहाँनिर चाहिँ अब बाइङ नगरौँ होइन, वेट गरौँ। यो जुन रेड क्यान्डल फर्म भएको थियो नि, त्योभन्दा अघिल्लो दिन चाहिँ भनेको थिएँ। अब यो दिन पनि पुरै 9:50, ए सरी 2:50 पछि 2:50 पछिसम्म पनि ग्रिन क्यान्डलै फर्म भएर बस्छ भने त्यसपछि केही सोच्न सकिन्छ बाइङको लागि, नत्र भने वेटै गरौँ भन्ने हिसाबले कुरा गरेको थिएँ। त्यही अनुसार अब मार्केटमा रियाक्सन पनि दिएको छ, रिजेक्सन पनि दिएको छ होइन। अब कति तल आउँछ है, कि त अब यो मौद्रिक नीति आइसकेपछि केही पोजिटिभ भएर अगाडि बढ्न पनि सक्यो, अथवा हामीले भनेको जुन पोइन्ट छ नि यो क्यान्डल, यो जुन 8को क्यान्डलसम्म चाहिँ आउँछ कि भन्ने चाहिँ अहिलेसम्म पनि देखिन्छ होइन। अब भोलिको मार्केटले मौद्रिक नीति पछिको मार्केटले चाहिँ कसरी अगाडि बढ्छ त्यो त हेर्नै पर्ने हुन्छ, अहिले अनुमान लगाउनु चाहिँ सकिँदैन होइन। अब एकैचोटि वारवारती बढ्ने पनि होइन, जे होस् यसलाई चाहिँ वेट गरौँ। हाइड्रो पावरमा अझै इन्ट्री लिइहाल्नुपर्ने स्थिति चाहिँ बनिसकेको चाहिँ छैन होइन। रिजेक्सन पनि आइरहेको छ। भोलि ग्रिन क्यान्डल फर्म भयो भने चाहिँ इन्ट्री लिन सकिन्छ, अब रेड क्यान्डलले फर्म भयो भने चाहिँ वेट गरौँ होइन। तलको जुन यो हामीले कुरा गरेको थियौँ 3495तिर आउँदाखेरि चाहिँ 50% एड गर्नै पर्छ होइन यो एरियामा। त्यसपछि तल आउँदाखेरि चाहिँ 3455तिर आइपुग्दाखेरि होइन आयो भने त्यतिखेर चाहिँ बाँकी 50% एड गरेर चाहिँ 100% पोर्टफोलियो चाहिँ हाइड्रो पावरमा छुट्टाको पैसा चाहिँ 100% त्यतिखेर चाहिँ इन्जेक्ट गर्न सकिन्छ भनेर कुरा गरेको थियौँ। त्यो नै अहिलेसम्म चाहिँ भ्यालिड छ। यसलाई पनि वेट एन्ड वाच गरौँ। अब आइतबार भोलिको मार्केटले चाहिँ कसरी रियाक्ट गर्छ त्यो हामीले हेर्छौँ। अनि त्यसपछि ग्रिन क्यान्डलले फर्म भएर राम्रो भोल्युम पनि आयो भने इन्ट्री लिन सकिन्छ है। हाइड्रो पावर पनि नराम्रो चाहिँ छैन, बुल रनमै छौँ। अबको नेक्स्ट सेक्टर है। अब नेक्स्ट सेक्टर यही हो, किनौँ किनौँ किन्नु भनेर अब मैले यो लेभल होइन, यतातिर यो ग्रिन क्यान्डलतिर होइन, राम्रै भनेको थिएँ कि धेरैचोटि भनेको थिएँ। त्यसपछि अब यहाँनिर आइपुग्दाखेरि राम्रै रियाक्सन दिएर अगाडि बढेको छ है। इन्भेस्टमेन्ट सेक्टर एकदम पोजिटिभ छ है। भोल्युम पनि ग्र्याब गर्दै अगाडि बढेको छ, प्लस ग्रिन क्यान्डल पनि फर्म हुँदै अगाडि बढेको छ। इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ इन्भेस्ट गर्नलाई चाहिँ बेस्ट टाइम चाहिँ हुन्छ है अहिले। अब यो पहिलेदेखि नै भन्दै आएको छु, अहिले पनि त्यही नै हो। इन्भेस्टमेन्ट सेक्टरको स्क्रिप्टहरू छ नि। अब एनआरएन र सिएसडिसीको कुरा गर्दाखेरि चाहिँ एनआरएन र सिएसडिसीमा चाहिँ थोरै थोरै भोल्युममा ट्रेड लिन सकिन्छ होइन। अब बाँकी निफ्रा, एचआइडिसिएल, एचआइडिसिएल पी होइन, सिआइटी यिनीहरूमा चाहिँ राम्रै भोल्युम किनेर पनि त्यसमा ट्रेडिङ गर्न सकिन्छ। इन्भेस्टमेन्ट सेक्टर चाहिँ राम्रो पोजिसनमै छ है त। क्यान्डल पनि राम्रो फर्म भइरहेको छ, प्लस अगाडि पनि बढिरहेको छ है। म्यानुफ्याक्चरिङ सेक्टरको कुरा गरौँ। म्यानुफ्याक्चरिङ सेक्टर राम्रै यहाँनिर भोल्युम लिएर अगाडि बढिरहेको छ होइन। क्यान्डल पनि एउटा रेड क्यान्डल फर्म हुँदै त्यसपछि फेरि भोल्युम लिँदै अगाडि बढ्दै गरिरहेको स्थिति छ है। अब अस्तिदेखि कुरा गर्दैछु होइन, यो सर्वोत्तम सिमेन्टलाई चाहिँ हेर्न सकिन्छ भन्ने हिसाबले होइन। अब यो राम्रै वेमा अगाडि बढिरहेको छ, यसलाई चाहिँ हेर्न सकिन्छ है। अब यो अगाडि नै दौडिन्छ जस्तो देखिरहेछ होइन। अरू अरू चाहिँ दौडेको छैन यस्तो विधि, यो दौडिरहेको छ भनेपछि यो अगाडि बढ्छ जस्तो देखिन्छ। यसलाई चाहिँ हेर्न सकिन्छ है। सर्वोत्तम सिमेन्टलाई चाहिँ आँखा लगाएर बस्नु पऱ्यो अथवा इन्ट्री लिएर बस्नु पऱ्यो कि है। सर्वोत्तम बाहेक अरू अरू सिमेन्टहरू पनि ठिक छ, तर सुरुमा चाहिँ यो नै दौडिन्छ कि जस्तो देखिरहेको छ है। अरूमा त्यति मोमेन्ट आइरहेको छैन होइन। अब सोनाहरू हेर्ने हो भने पनि त्यति मोमेन्ट आइरहेको छैन, तर सर्वोत्तम अगाडि दौडिरहेको छ भनेपछि त्यो चाहिँ अगाडि नै चाँडै माथि पुग्छ जस्तो देखिन्छ। त्यही भएर चाहिँ सर्वोत्तमलाई चाहिँ हेरौँ है, यसमा चाहिँ इन्ट्री लिन पनि सकिन्छ। माइक्रो फाइनेन्स हेर्ने हो भने माइक्रो फाइनेन्स अब मिड टर्म र लङ टर्मको लागि त यो रेन्जै किन्ने रेन्ज हो है भनेको थिएँ होइन। अब सर्ट टर्मको लागि ट्रेडिङ गर्ने स्थिति अझै भइसकेको छैन भनेर यो क्यान्डलमा कुरा गरेको थिएँ, त्यसपछि भिडियो बनाउनु पाएको थिएन होइन। यसपछि राम्रै बढ्यो पनि। अब माइक्रो फाइनेन्स R2 पनि यहीँ छ होइन। R2लाई ब्रेक गरेर R3सम्म पुग्नुभन्दा अगाडि यतातिर सेलिङ आउला होइन। त्यसलाई चाहिँ ध्यान दिएर अगाडि बढ्नु पऱ्यो। जस अब 2 दिनको लागि हाम फालिहाल्ने भन्दा पनि रिट्रेसमा चाहिँ इन्ट्री लिन सकिन्छ है यसलाई पनि है। अब माइक्रो फाइनेन्सलाई राम्रो आयो भनेर हाम फालिहाल्नु पर्छ जस्तो चाहिँ देखिँदैन होइन। अब बढेको बढै गर्ने पनि होइन है। सबै इन्डिभिजुअल स्क्रिप्टहरूमा पनि अब जस्तै सिबिबिएल बढिरहेको छ एउटा, अनि अर्को भनेको मेरोमा पनि केही राम्रै मोमेन्टम देखिरहेको थियो होइन। अनि समाता अलिअलि बढिरहेको थियो, जो सबै चाहिँ बढेको छैन होइन। अब सुरुमा बढ्दाखेरि त्यो तिन चारवटा तिन चारवटा गर्दै बढ्ने हो। हाइड्रो पावरमा पनि त्यही थियो, ब्याङ्किङमा पनि त्यही भयो होइन, यसमा पनि त्यही भइरहेको छ। जे होस् अब यसलाई पनि अब उफ्रेर किनिहाल्ने भन्दा पनि यसलाई हेरौँ। समाता चाहिँ अलिकति भोल्युम पनि आएको छ, यसलाई चाहिँ हेर्न सकिएला होइन, अलिकति पोजिसन लङ पोजिसनको लागि। त्यही पनि अब उफ्रिहाल्नु पर्ने पनि छैन होइन, आत्तिहाल्नु पर्ने छैन। अहिलेको लागि लघुवित्तको लागि छुट्याएको पैसाको 50% इन्जेक्ट गर्न सकिन्छ। त्यसपछि घट्यो भने कहाँसम्म आउँछ, त्यसपछि बाँकी 50% त पछि हेरौँला होइन। त्यसरी गऱ्यो भने चाहिँ मिड टर्मको लागि फाइदा हुन्छ है। ठिक छ, राम्रो नीति आएको छ, अब बढ्न त बढी नै हाल्छ होइन, इभेन्चुअली बढ्ने नै हो। अब यसलाई हाम फालिहाल्ने कि भन्ने हिसाबमा चाहिँ त्यही भयो है त।
भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।